भन्दै जाने।
भूमिका मानेर
गणेश सर, हजुरले अहिले भर्खरै एउटा कार्य सम्पन्न गर्नुभयो, हामीलाई चाहिँ अनौठो लाग्यो होइन।
हजुर हजुर हजुर
हामी गाडीमा सँगै यात्रामा छौँ।
हजुर।
यसको बारेमा अलिकति हजुरले चाहिँ हजुरको अभियान अथवा थिम के हो, यो हजुरको धारणा यो कार्यप्रति अथवा के चाहिँ उद्देश्य हो यो, यसको अलिकति थोरै प्रश्न पारिदिनु, हामी चाहिँ अलिकति छक्क पऱ्यौँ होइन।
धन्यवाद सर। मेरो उद्देश्य खासै केही छैन। मभन्दा पछाडिको कोही मानिसहरू चाहिँ सडक दुर्घटना हुनबाट बचुन्, कोही पनि मानिसहरूको अकालमा मृत्यु नहोस्, अपाङ्ग नहुन् होइन, सडक दुर्घटना नहोस्। मृत चौपाया त मरेर गयो, कसैले हान्यो, तथापि अब फेरि हाम्रो दुर्घटना नहोस् भनेर यो चाहिँ मेरो जिम्मेवारी हो र मैले पुरा गर्नुपर्छ भन्ने हिसाबले सडकमा मरेका चौपायाहरू म हटाउने गर्छु। र पेसा मेरो चालक भएकोले त्यो पेसा सँगसँगै मैले चाहिँ के गर्न सक्छु त दुर्घटना न्यूनीकरणका लागि भनेर यो मैले चौपाया हटाएको हो। यो चौपाया आज मात्रै होइन, मैले 2071 साल माघ 20 गतेदेखि हटाउन सुरु गरेको हो। मैले एउटा दुर्घटनादेखि चौपायाको कारणले कोही मान्छे चाहिँ त्यो चौपायामाथि परेर मृत्यु भएको, त्यो दिनदेखि मैले हटाएको। र तपाईँलाई अनौठो लाग्यो होला, तर यो मैले काउन्ट गर्न सुरु गरेको छु। अहिलेसम्म मैले 1863वटा यस्ता चौपाया हटाएको छु। यो अनौठो हजुरले नमानेर अब यसलाई फेरि सबैलाई यसरी चाहिँ यो सडक दुर्घटनाबाट मृत्यु भएका चौपाया, ढुङ्गा जो चाहिँ यसले फेरि अर्को दुर्घटना गराउँछ, त्यसका लागि चाहिँ यो चाहिँ मेरो जिम्मेवारी हो भन्ने हिसाब बोध गरेर सबै मान्छेले हटाउन् भन्न पनि चाहन्छु।
वाउ।
धन्यवाद गणेश सर।
हजुर
हामी अब यो सँगै यात्रामा जोडिएको हजुरबाट यो कुराकानीकै सिलसिलामा धेरै कुराहरू अगाडि त हामीले केही मूलभूत मुख्य मुख्य कुराहरू जुन चाहिँ हामीले चाहिँ एउटा हुन्छ नि एउटा व्यक्तित्वको हिसाबले हामीले आर्जन गर्नुपर्ने कुराहरू केही कुराहरू पाइसकेका पनि थियौँ र होइन, यो पनि एउटा अनौठो खालको यो चाहिँ सबैले गर्नुपर्छ भन्ने खालको एउटा कार्य हामीले अहिले भर्खरै प्र्याक्टिकल्ली हजुरबाट हेर्न सक्यौँ होइन।
हजुर हजुर हजुर, एकदमै। यहाँलाई म अर्को कुरा पनि के भन्छु भने हामी हरेक मानिसहरू चाहिँ एउटा हाम्रो जस्तो परीक्षा भोलि छ, अघिल्लो दिन प्रश्नपत्र बाहिरियो भने हामी 100% भोलि चाहिँ सफल हुन्छौँ। त्यस्तै गरेर हाम्रो पनि एउटा प्रश्नपत्र बाहिरिएको छ, त्यो हो मृत्यु। त्यो मृत्युभन्दा अगाडि चाहिँ हामीले अर्काको भर नपरौँ। यो सबै जति पनि यहाँ समाजमा हुने विभिन्न समस्याहरू छन्, यो चाहिँ मेरो जिम्मेवारीभित्र पर्छ भन्ने बोध गरौँ। त्यो गरियो भने समाज परिवर्तन हुनलाई केही समय पनि लाग्दैन। धन्यवाद।
धन्यवाद गणेश सर यस महान कार्यको लागि। आगामी दिनमा चाहिँ तपाईँले चाल्नुभएको कदममा हामीले पनि साथ दिनेछौँ र अन्य व्यक्तिहरूले पनि यसलाई फलो गर्नुहुनेछ भन्ने आशा लिएको छौँ। गणेश सर चाहिँ हाम्रो जीपी गौतमको नामले परिचित हुनुहुन्छ र उहाँ जीवनचक्र समाज नेपालको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ है।
धन्यवाद।
धन्यवाद।